दर्शकवृन्द, यति बेला हामी समक्ष जीटीए प्रमुख कार्यपाल साथै भागो प्रमुख पार्टी अध्यक्ष अनित थापाजी हुनुहुन्छ। आज विशेष गरेर मुख्यमन्त्रीको पनि सिलगढी भ्रमण रहेको छ। यसै क्रममा यसभन्दा अघि हिजोसम्म मात्र सुनिँदै थियो, आज देशका गृहमन्त्री पनि दार्जिलिङ आउने भन्ने खबर सुनिँदै थियो भने यस विषयमाथि हामी कुराकानी गर्नेछौँ। जहाँसम्म हामीले सुनिरहेका छौँ गृहमन्त्री आज दार्जिलिङ आउन सकेनन्, साथै यस विषयमा हामी कुराकानी गर्नेछौँ। नमस्कार सर।
नमस्कार।
सर, आज गृहमन्त्री दार्जिलिङ आउने कुरा थियो है लेबोङमा। विगतमा पनि यस्तै भएर गृहमन्त्री वेदर के भएर आउन सकेनन् भन्ने कुराहरू अघि आइरहेको छन्, फेरि त्यही कुरा अहिले पनि दोहोरिरहेको स्थिति छ नि, यसलाई कसरी हेर्नुहुँदैछ?
अब तपाईँहरूले चाहिँ नयाँ कुरा होइन यो, त्यसो भए अब वेदर पनि राम्रै छ, तपाईँहरू यहीँ हुनुहुन्छ र उहाँ यो आउँछु भनेर नआएको नयाँ कुरो होइन। यो कुनै यसले केही ठुलो इस्यु पनि आएको छैन। उहाँहरू पहिला पनि आउँछु भनेर आउँदैन थियो, उहाँहरूको झुकाउने बानी छ, झुकाउँदै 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 भोट पाइरहेको छ उहाँहरूले, यो पनि झुकाउनु भयो।
अच्छा, गृहमन्त्रीले हिजो पनि कोलकाताबाट हिजो पनि यसो भने कि दार्जिलिङको निम्ति चाहिँ बङ्गाललाई नछुटाइकन कुनै एउटा संवैधानिक व्यवस्था दिन्छु भनिरहेको छ नि, यसलाई कसरी हेर्नु भयो?
अन्त कहिले छुट्याएको छ? मैले बार बार भन्छु त, बीजेपीले बङ्गाल छुट्याउँदिनँ भनेर पहिलादेखि भनिरहेको छ, बुझ्नु भएन? मैले होम मिनिस्टर प्राइम मिनिस्टरले क्लियरली भनेको छ उहाँहरूले बङ्गाल विमोचन भनेर। यहाँको लिडरहरूले चाहिँ त्यो सुन्दैन कि आफ्नो लिडरले भनेको, बुझ्नु भएन? यो यहाँको लिडरहरू चाहिँ फेरि आएर त्यही कुरालाई यहाँ उल्टा नेरेटिभ बिल्डअप गर्छ, हेर्नुहोस्, बुझ्नु भएन? उहाँहरूले त गोर्खाहरूको भोट इम्पोर्टेन्ट पनि छैन उहाँहरूलाई, हामीले आफै दिएको मात्रै यहाँ गोर्खाहरूले, उहाँहरूलाई गोर्खाहरूको भोट इम्पोर्टेन्ट एकदमै छैन बीजेपीलाई। किनभने इम्पोर्टेन्ट भए त केही न केही त दिन्थ्यो नि त गोर्खाहरूलाई 20 वर्षसम्म, बुझ्नुभयो? उनीहरूले हामीलाई भोट दिनु त होइन, छेउमा आउनु मान्दैन रहेछ, कतिपल्ट क्यान्सल भइसक्यो।
अच्छा, विगतमा केही दिन अघि मात्र प्रधानमन्त्री सिलगढी आए है, आज फेरि मुख्यमन्त्री पनि आइरहेकी छन्। यहाँनिर के देखिँदैछ भने भोटको समयमा नेताहरू, ठुल्ठुला नेताहरू यसरी आउने जाने क्रम जारी रहेको देखिरहेको छ नि त।
अनि भोटको बेलामा त हामी पनि छेउ छेउ घुम्छौँ, उहाँहरू पनि घुम्छ, यो नयाँ कुरा होइन, बुझ्नु भएन? भोटको बेलामा त सबै लिडरहरू आउँछ नि त आफ्नो पार्टीको लागि क्याम्पेन गर्नु, यो नयाँ कुरो होइन उहाँहरूको।
प्रधानमन्त्रीको रोड सोलाई लिएर चाहिँ के भन्न चाहनुहुन्छ जुन सिलगढीमा?
अब इलेक्सन हो, रोड सो गर्छ प्रधानमन्त्रीले। अब मान्नुहोस्, एउटा प्रधानमन्त्रीले मतलब नर्थ बेङ्गालमा आएर रोड सो गर्ने पर्ने अवस्था के थियो लु भन्नुहोस् त। भनेपछि ममता ब्यानर्जी यति साह्रो स्ट्रङ छ बङ्गालमा।
भनेपछि ममता ब्यानर्जीसँग प्रधानमन्त्री डराएको हो बङ्गाल?
डराएको त होइन, डराएको त भन्नु मिल्दैन, तर पनि अब उहाँहरूले ममता ब्यानर्जीलाई जित्नु प्रयास गरेको त्यो विफल हुन्छ।
हजुर, हुन्छ, thank you, thank you.
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जीएनएम कोर्स, 4 वर्षको बीएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।